तपाईँको यात्रा नुनथलासम्म?
नुनथलासम्म हुन्छ होला सायद। हजुर, मेरो नि एउटा भिडियो निकालिदिनु, कस्तो मजाको
ए हो, ल ल छोटो गफ हानौँ न दाइ, आउनु तपाईँसँग। तपाईँको पछाडि के लेखेको छ एकचोटि हेर्न मन लाग्यो दाइ।
यसो भ्लगहरू हल्का फुल्का भिडियोहरू बनाउँछु।
ठिक छ। तपाईँ चाहिँ काठमाडौँदेखिको यात्रा हो कि कहाँदेखिको दाइ?
मेरो काठमाडौँदेखि मैले पशुपतिनाथदेखि सुरु गरेको, उता केदारनाथ, इन्डिया केदारनाथ अनि गङ्गोत्री पुगेर गङ्गोत्रीको जल ल्याएर पशुपतिनाथमा चढाएर अनि यता पाथी भएर आउँदै अब 7वटा देश गर्छु म पैदल यात्रा।
हजुर हजुर, 7वटा देश।
हजुर,
त्यसको लागि के पर्मिटहरू के हुन्छ नि?
पर्मिटहरू मैले एक दुईवटा त बनाएको छु, अब बनाउन पर्ने छ।
हजुर,
परराष्ट्रबाट दिन्छ कि भन्ने अलिक छ, दिनुभयो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने हो।
बाहिर जान सहज हुन्छ होइन?
हजुर, सहज हुन्थ्यो।
बाटोमा तपाईँको के पैदल हिँड्ने नै हो कि यसो काहीँ गाडीमा भेट्नु भने गाडी?
म लिफ्ट लिँदिनँ, गाडीमा चढ्दिनँ।
ए हिँडेको नै।
हजुर,
अनि एकरो रोडै रोड हिँड्ने भने त तपाईँलाई धेरै दिन लाग्ला नि त पुग्न।
अब अन्त कस्तो भयो भने सर्टकट लिउँ भने अब थाहा छैन नयाँ ठाउँ।
हजुर
अब पहिला पनि मैले एकचोटि इन्डियामा सर्टकट गरेको थिएँ, अनि त्यसमा चाहिँ म निकुञ्जामा 3 घन्टा हराएको थिएँ कि, अनि त्यहाँदेखिबाट चाहिँ हजुर, त्यहाँदेखिबाट म सर्टकट नै गरेको छुइनँ।
हजुर हजुर, बरु एकरो जुन सिधा बाटो हिँड्दै। यस अब यात्राको क्रममा कतिको गाह्रो साह्रो कस्तो हुन्छ दाइ?
गाह्रो त हुन्छ नि, गाह्रो हुन्छ, अब थाकिन्छ, कहीँ प्रब्लमहरू पनि हुन्छ, तर म्यानेज गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर, जस्तो नेपालमा त अझ सजिलै होला, बाहिर तपाईँले इन्डियामा कतिको गाह्रो भयो?
इन्डियामा खासै गाह्रो भएन, माथि माथि पहाडमा चाहिँ अलि हल्का गाह्रो भएको थियो मलाई, तर मुनि तराईमा आएपछि चाहिँ इन्डियामा नि गाह्रो भएन।
हजुर, तपाईँ पैदल यात्रा हिँडिराख्दाखेरि मान्छेहरूले गर्ने व्यवहारहरू कस्तो छ, भेट्नुहुन्छ बाटो हुँदी?
व्यवहारहरू अब धेरै जस्तो मान्छे त रेस्पोन्स राम्रै आउँछ, अब कोही कोही हुन्छ अब अलि नबुझ्ने खाले, अब त्यति साह्रो त नभेटेको छुइनँ मैले त्यस्तो, धेरै जस्तो चाहिँ अब बुझ्ने खाले नै हुनुहुन्छ, नत्र अब कोही केयरै गर्न मतलबै नगर्ने खाले हुनुहुन्छ, अब कोही बुझ्ने खाले नै हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यही हो
खासमा तपाईँको यो 7वटा देश घुम्ने भन्नुभयो नि, यो मेन 7वटा देश घुम्नुको मेन उद्देश्य चाहिँ के हो?
मेरो चाहिँ उद्देश्य भने धर्मकर्म हजुर, शान्ति सन्देश। अब म बाटो बाटो हिँड्दाखेरि नै मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले हल्का फुल्का अब भिडियो जति बनाउन जानेको छु त्यति अब सबै कुरा देखाइरहेको छु। यहाँको कल्चरहरू, अब पहाड हाम्रो पूर्व र पश्चिममा कस्तो हुन्छ कल्चरहरू, त्योहरू बुझिरहेको छु।
हजुर,
अब बाहिर गएर पनि अब हाम्रो कल्चरहरू होइन, उहाँहरूको कल्चर अलिकति देखाउन सक्यो भने अब अलिकति हामीमा केही ऊ हुन्थ्यो कि भन्ने त्यही हो क्या, त्यो मात्रै हो मेरो।
भनेपछि तपाईँ अब कति दिनमा ताप्लेजुङ पुग्छु जस्तो लागिरहेको छ पाथिभरा?
ताप्लेजुङ कति किलोमिटर छ भने 200 किलोमिटर जति जस्तो लागिरहेछ।
हजुर
अब यो बाटो उकालो छ, अलि अप्ठ्यारो छ, बाटो चाहिँ उकालो छ, मलाई लाग्छ होला 15 दिन जस्तो अझै लाग्छ होला।
लाग्छ है, त्यत्रो लाग्दैन तपाईँलाई?
हजुर
सर्टकटबाट होइन, सर्टकटबाट हिँड्दा लाग्दैन नि।
अब यहाँदेखि नुनथला भन्नुभयो, बसन्तपुरदेखि
तपाईँ बसन्तपुरदेखि गुफाको बाटो जानु पऱ्यो तपाईँलाई।
हजुर,
तिनजुरे हुँदै गुफा।
गुफा तिनजुरे हुँदै त्यो अफरोड बाटोहरू छ, ए हिँड्दा अझ, अनि त्योबाट गुफा पुगेपछि दोभान भन्दै ताप्लेजुङ निस्किने हो।
ए अफरोड बाटो भयो भने सायद नलाग्ला,
त्यत्रो तपाईँलाई 15 दिन चाहिँ लाग्दैन तपाईँलाई।
सायद 200 किलोमिटर भनेपछि त्यही दिन भनेपछि त्यही अब 10 दिन जतिमा चाहिँ सायद पुग्छु होला, 20 किलोमिटर दिनमा हिँड्यो भने पनि त्यही 10 दिन जतिमा चाहिँ।
हजुर, पैदल यात्री दाईसँगको यो छोटो गफ।
हजुर,
दाईको शुभ नाम भनिदिनु पऱ्यो दाई, ल हुन्छ थम्बनेल लगाउने के भन्नु?
मेरो नाम रबिन सुनार।
रमेश रबिन सुनवार।
रबिन सुनार।
रबिन सुनवार।
हजुर हजुर हजुर, मेरो घर धादिङ।
ल घर कहाँ हो दाई तपाईँको? ल धादिङबाट एक्कासी तपाईँले किन यस्तो सोच आयो, यसो धर्मको यो त पैदल यात्री 7वटा देश घुम्छु?
म स्टार्ट गरेको थिएँ मैले धर्मकर्म साउनको बेलामा भोलेनाथ अब बम बम बोलेको टाइममा मैले चाहिँ पशुपतिदेखि केदारनाथ स्टार्ट गरेको थिएँ।
हजुर
अनि फर्स्ट दिनमा मेरो चाहिँ स्क्याम भयो क्या, मोबाइल सबै ब्याग स्याग सबै स्क्याम भयो पशुपतिनाथमा बाह्र हिँडेपछि।
हजुर हजुर
राति हिँडेको थिएँ अनि नाइटमै भ्याली क्रस गर्छु भनेर हिँडेको थिएँ, अनि सबै उ भयो।
हजुर।
अनि त्यहाँदेखिबाट त झन् अनि मलाई अर्कै ऊ आयो जोस, अब त गर्नै पर्छ झन् भन्ने भयो।
अब चाहिँ केही
अनि त्यसपछि चाहिँ
ल ल दाइ, जानकारीको लागि धन्यवाद। तपाईँको यात्राहरू सबै देशमा सहज तरिकाले घुम्नु होला, शुभकामना।